यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ शिक्षक सेवा आयोग प्रथम पत्र तयारीमा रहनुभएको सम्पूर्णको लागि सेट 17 लिएर आएको छु, जुन आउँदै गरेको इक्जामको लागि एकदम महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ सेट 17 क्वेसन नम्बर 1 बाट हामी, जुन चाहिँ आउँदै गरेको शिक्षक सेवा आयोग प्रथम पत्रको लागि एकदम महत्त्वपूर्ण रहेको छ। यसमा हामी हेर्न सक्छौँ सेट 17 मा 1मा के रहेको छ त, कक्षा कोठा व्यवस्थापनको मुख्य दायित्व तलका मध्ये कसको हो त? कमा छ प्रधानाध्यापक, खमा छ हाम्रो शिक्षक, गामा छ अभिभावक, घामा छ विद्यालय व्यवस्थापन समिति। यसमा मुख्य दायित्व भनेको कसको हुन्छ त? शिक्षकको हुन्छ। उत्तर चाहिँ अनुमान गरेर कमेन्ट गर्दै गर्नुहोला। यसको उत्तर भनेको शिक्षक हुन्छ। यसै गरी क्वेसन नम्बर 2 मा जान सक्छौँ। 2 मा के रहेको छ त हेर्न सक्छौँ। कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष तलका मध्ये कसको हो त? कसको मुख्य पक्ष रहेको छ त? कामा छ सिकाइ वातावरण, खामा छ हाम्रो स्थानको प्रयोग, गामा छ स्रोतहरू, घामा छ समयको प्रयोग। यो मुख्य चाहिँ कसको दायित्व हुन्छ त? यसमा ध्यान दिनुपर्ने मुख्य पक्ष भनेको हाम्रो के हुन्छ त? सिकाइ वातावरण हुन्छ। यसै गरी हामी क्वेसन नम्बर 3 मा जान सक्छौँ। 3 नम्बर प्रश्न के रहेको छ त? कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्ने मुख्य व्यवस्थापन कुन हो, अर्थात् के कुराको मुख्य व्यवस्थापन गर्नुपर्छ त? कामा छ भौतिक पक्षको व्यवस्थापन, खामा छ मनोवैज्ञानिक पक्षको व्यवस्थापन, गामा छ कारा खा दुवै, घामा छ भौतिक र मनोवैज्ञानिक र आर्थिक पक्ष। उत्तर भनेको हाम्रो ख अप्सन हुन्छ, अर्थात् मनोवैज्ञानिक पक्षको व्यवस्थापन हुन्छ। यसै गरी क्वेसन नम्बर हामी 4 मा जान सक्छौँ। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्षलाई ध्यान दिनुपर्छ त? यहाँ पक्षहरू रहेको छन्। कामा छ शिक्षक, खामा छ अभिभावक, गामा छ विद्यार्थी, घामा छ हाम्रो प्रधानाध्यापक। मुख्य पक्ष ध्यान दिनुपर्ने पक्ष भनेको हाम्रो विद्यार्थी हो। नम्बर 5 मा जान सक्छौँ। 5 मा के रहेको छ त? कक्षा कोठा व्यवस्थापन गर्दा शिक्षक कक्षा कोठामा हिडडुल गर्न सक्ने अवस्थाको हुनुपर्छ। यो भनाइ तलका मध्ये कुन अन्तर्गत पर्छ त? कामा छ सिकाइ वातावरण, खामा छ स्थानको प्रयोग, गामा छ स्रोत, घामा छ समयको प्रयोग। यो भनेको हाम्रो ख अप्सन हुन्छ, अर्थात् एक स्थानको प्रयोग हुन्छ। यसै गरी क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। 6 मा के रहेको छ त? बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठा व्यवस्थापन गर्दा कक्षा कोठामा न्यूनतम मापदण्डका विद्यार्थी सङ्ख्या कति हुनुपर्छ त? अब क अप्सनमा छ 50 जना, खमा छ 40 जना, गामा छ हाम्रो 45 जना, घमा छ 35 जना। यसमा चाहिँ न्यूनतम विद्यार्थी भनेको 50 जना हुनुपर्छ। त्यसै गरी हामी क्वेसन नम्बर 7 मा जान सक्छौँ। कक्षा कोठा व्यवस्थापनका क्रममा तयार गर्ने जब चार्ट कोसँग सम्बन्धित छ त? कामा छ शिक्षक, खामा छ विद्यार्थी, गामा छ शिक्षक र विद्यार्थी, घामा छ अभिभावक। यो भनेको विद्यार्थीको लागि आवश्यक रहेको छ। यसै गरी क्वेसन नम्बर हामी 8 मा जान सक्छौँ। कक्षा कोठा व्यवस्थापनमा बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्छ त? कमा छ भौतिक कार्य, खामा छ हाम्रो सामग्रीको व्यवस्थापन, गामा छ शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन, घामा छ स्रोतको व्यवस्थापन। यो भनेको के अन्तर्गत पर्छ त? सामग्रीको व्यवस्थापन अन्तर्गत पर्छ। त्यसै गरी हामी क्वेसन नम्बर 9 मा जान सक्छौँ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत समाहित शिक्षाको अवधारणा तलका मध्ये कुनसँग सम्बन्धित छ त? कामा छ भौतिक व्यवस्थापन, खामा छ सामग्रीको व्यवस्थापन, गामा छ शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन, घामा छ स्रोतको व्यवस्थापन। यो भनेको हाम्रो शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन अन्तर्गत पर्छ। त्यसै गरी हामी क्वेसन नम्बर 10 मा जान सक्छौँ। 10 मा के रहेको छ त? कक्षा कोठा व्यवस्थापन गर्दा विद्यार्थीका क्रियाकलापहरूको सूक्ष्म रूपमा अवलोकन गर्नु तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ त? कामा छ भौतिक, खमा छ शैक्षिक पक्ष, गामा छ शारीरिक पक्ष, घामा छ मनोवैज्ञानिक पक्ष। यसको उत्तर भनेको हाम्रो कुन पक्षसँग हुन्छ त? मनोवैज्ञानिक पक्षसँग हुन्छ। यसै गरी क्वेसन नम्बर हामी 11 मा जान सक्छौँ। 11 मा के छ त? कक्षा कोठा व्यवस्थापनको विशेषता तलका मध्ये कुन हो त? कामा छ अनुकूल सिकाइ वातावरण सिर्जना गर्न, खामा छ कक्षा कोठाको सजावट सिकाइ अनुकूल, गामा छ सिकाइ मैत्री सिकारु मैत्री सिकाइ, घामा छ माथिको सबै। यसको उत्तर भनेको माथिको सबै हो। अब क्वेसन नम्बर हामी 12 मा जान सक्छौँ। कक्षा कोठा व्यवस्थापन गर्दा शैक्षिक सामग्रीको समुचित व्यवस्थापन गरी प्रदर्शन गर्न तलका कुन हुनु आवश्यक छ त? कामा छ आर्थिक, खामा छ स्थान, गामा छ समय, घामा छ सिकाइ। यो खास गरी के चाहिन्छ त? स्थान आवश्यक पर्छ अथवा सही उत्तर स्थान रहेको छ। 13 मा जान सक्छौँ। 13 मा के छ त? आफ्ना पुस्तकहरूमा चित्रलाई प्राथमिकता दिने विद्वान तलका मध्ये कुन हुन् त? कमा छ रुसो, खामा छ फ्रोबेल, गामा छ कमेनियस, घामा छ डेसिडेरियस इमर्सन। यसको उत्तर भनेको कमेनियस हो। त्यसै गरी क्वेसन नम्बर 14 मा हामी जान सक्छौँ। 14 मा के छ त? प्राचीन समयमा शैक्षिक सामग्रीलाई जोड दिने विद्वान तलका मध्ये को हुन् त?
कामा छ रुसो, खामा छ फ्रोबेल, गामा छ कमेनियस, घामा छ डेसिडेरियस। यसको उत्तर भनेको डेसिडेरियस सिमन्सस हुन्। त्यसै गरी क्वेसन नम्बर हामी 15मा जान सक्छौँ। शिक्षणमा तस्बिर र खेललाई जोड दिने विद्वान तलका मध्ये को हुन्? कामा छ रुसो, खामा छ फ्रोबेल, गामा छ कमेनियस, घामा छ डेसिडेरियस सिमन्सस। यो चाहिँ को हुन् त? रुसो हुन्। त्यसै गरी क्वेसन नम्बर हामी 16मा जान सक्छौँ। नेपाली विषयका शब्दहरू सिकाउनलाई तलका मध्ये कुन सामग्री प्रयोग हुन्छ त? कामा छ प्रदर्शन पाटी, खामा छ गोजी तालिका, गामा छ ग्राफ, घामा छ फ्ल्याट एन्ड बोर्ड। यसमा चाहिँ खास गरी प्रयोग हुने भनेको गोजी तालिका हो। यसै गरी क्वेसन नम्बर हामी 17मा जान सक्छौँ। 17मा के रहेको छ त? शिक्षाविद रोनाल्ड ब्रेक्सका अनुसार विद्यार्थीले पढेर कति प्रतिशत सिक्छन् त? कामा छ 10%, खामा छ 20%, गामा छ 30%, घामा छ 50%। अर्थात् पढेर कति पर्सेन्ट सिक्छन् त? 10% सिक्छन्। यसै गरी क्वेसन नम्बर हामी 18मा जान सक्छौँ। 18मा के छ? शिक्षाविद रोनाल्ड ब्रेक्सका अनुसार विद्यार्थीले सुनेर कति प्रतिशत सिक्छन् त? कामा छ 10%, खामा 20%, गामा छ 30%, घामा छ 50%। सुनेर कति सिक्छन् त? हाम्रो 20% सिक्छन्। यसै गरी क्वेसन नम्बर हाम्रो 19 रहेको छ। शिक्षाविद रोनाल्ड ब्रिक्सका अनुसार विद्यार्थीले देखेर कति प्रतिशत सिक्छन् त? कामा छ हाम्रो 10%, खामा छ 20%, गामा छ 30%, घामा छ हाम्रो 50%। यसको उत्तर भनेको 30% देखेर सिक्छन्। यसै गरी क्वेसन नम्बर हामी 20मा जान सक्छौँ। शिक्षाविद रोनाल्ड ब्रेक्सका अनुसार विद्यार्थीले बोलेर र भनेर कति प्रतिशत सिक्छन् त? कामा छ 40%, खामा छ हाम्रो 60%, गामा छ 70%, घामा छ 50%। बोलेर र भनेर कति प्रतिशत सिक्छन् त? हाम्रो 70% सिक्छन्। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनु होला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै भिडियो हेर्नको लागि, अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नु होला। तपाईँको दिन शुभ होस्। हस्, thank you.